Sponsored by
Tata 407 mini truck.
सन्तानको विश्वास आमा, आमाको विश्वास गरिमा, गरिमा विकास बैंक, एक्सेस टु अल।
दर्शकवृन्द नमस्कार, म करिश्मा कार्की। निर्माण क्षेत्रको गतिविधि प्रस्तुत गर्ने साप्ताहिक टेलिभिजन कार्यक्रम निर्माण सरोकारमा यहाँहरूलाई स्वागत छ। नेपाल निर्माण व्यवसायी महासंघ सङ्घको सहकार्यमा आइसिआइडीले उत्पादन गर्दै आएको यो कार्यक्रम हरेक बिहिबार यसै समयमा प्रसारण हुने गर्दछ। दर्शकवृन्द, कार्यक्रम निर्माण सरोकारमा आज हामीसँग आठौं संशोधन खरिद नियमावलीमा विविध कारणले सम्पन्न हुन नसकेका परियोजनाको म्याद थप गर्ने व्यवस्था भए पनि त्यो प्रावधान कार्यान्वयन नभएको विषय र प्रदेश नम्बर 5 का निर्माण व्यवसायीले निर्माणका काम गर्दा कस्ता समस्या भोग्नु परेको छ त भन्ने विषयमा तयार पारिएको निर्माण विशेष रिपोर्ट छन्। आउनुहोस्, सुरुमा हेरौँ निर्माण समाचार।
नेपाल निर्माण व्यवसायी सङ्घ कास्कीको एक प्रतिनिधि मण्डल अध्ययन अवलोकन भ्रमणका लागि मलेसिया पुगेको छ। उक्त टोली गत भदौ 19 गते मलेसिया प्रस्थान गरेको थियो। सङ्घका अध्यक्ष सुरेश श्रेष्ठको नेतृत्वमा गएको टोलीले छोटो समयमा मलेसियाले गरेको भौतिक पूर्वाधार विकासको अध्ययन भ्रमण गर्ने कार्यक्रम रहेको छ।
हामी निर्माण व्यवसायी अहिले 39 जना हामी चाहिँ मलेसिया र बालीको चाहिँ अवलोकन भ्रमणको लागि हिँडेका छौँ। हामीले त्यहाँ भएको निर्माण कार्यदेखि अब चाहिँ त्यहाँको संरचनाहरूलाई अवलोकन गरेर आउनेछौँ। हामी अरू अब त्यहाँ भएको विकास निर्माण कसरी भइरहेको छ भन्ने पनि राम्रोसँग अवलोकन गर्नेछौँ।
भ्रमण टोलीलाई महासङ्घका उपाध्यक्ष आङदोर्जी लामा एडी, कोषाध्यक्ष हिरण कुमार श्रेष्ठ, कार्यालय प्रमुख प्रेमसिंह एरले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट विदाई गर्नुभएको थियो। निर्माण व्यवसायी सङ्घ कास्कीको टोली आज नेपाल फर्किने भएको छ।
दर्शकवृन्द, सार्वजनिक खरिद आठौं संशोधन नियमावली 2076 को प्रावधान विपरीत निर्माण परियोजनामा म्याद थप हुन सकेको छैन। नियमावलीमा भएको व्यवस्था किन कार्यान्वयन गर्दैनन् विकासे मन्त्रालयका कर्मचारीले? म्याद थप नभएको विषयमा के भन्छन् निर्माण व्यवसायी? हेरौँ यो अर्को विशेष रिपोर्ट।
सरकारले सार्वजनिक खरिद नियमावली आठौं संशोधन राजपत्रमा प्रकाशित गरेपछि निर्माण व्यवसायीले उठाउँदै आएका केही प्रमुख माग सम्बोधन भएको भन्दै नेपाल निर्माण व्यवसायी महासङ्घले साउन 19 गते पत्रकार सम्मेलन गरी नियमावलीको स्वागत गर्यो। तर सार्वजनिक खरिद नियमावली आठौं संशोधन 2076 को प्रावधान विपरीत निर्माण परियोजनामा म्याद थप हुन नसक्दा निर्माण व्यवसायीहरू चौतर्फी मारमा पर्दै आएका छन्। सरकारले साउन 16 गते नेपाल राजपत्रमा प्रकाशित गरेको खरिद नियमावलीमा विविध कारणले सम्पन्न हुन नसकेका रुग्ण परियोजनाका हकमा प्राविधिक प्रतिवेदनको आधारमा एकपटकका लागि म्याद थपको प्रष्ट प्रावधान उल्लेख छ। त्यो प्रावधान लागू भएको छैन।
साउनको 16 गतेबाट पुनः आठौँ संशोधन आयो। मूलत केही प्रावधानहरू राम्रा छन्, जस्तै साइट क्लियरेन्स, बजेटको सुनिश्चितता, सबै पश्चात मात्रै काम गर्ने कुरा स्वागतयोग्य हुँदाहुँदै पनि मुलुकको विकास निर्माणलाई नै प्रभावित हुने गरी केही जटिलताहरू पुनः थप भएको छ। जस्तै म्याद थपको सन्दर्भमा अहिले पनि 1-1.5 वर्ष अगाडिदेखि सिद्धिएका प्रोजेक्टहरूको म्याद थप हुन सकेको छैन।
सम्पन्न हुन नसकेका सबै परियोजनाहरूमा निशर्त एक वर्ष म्याद थप्नका लागि अन्यथा कुनै कारणले अब ढिलाइ हुनु नहुने भन्दै नेपाल निर्माण व्यवसायी महासङ्घले आवाज उठाउँदै आए पनि विकासे मन्त्रालयका कर्मचारी म्याद थप गर्न तयार छैनन्, जसका कारण निर्माण आयोजनाको म्याद थप गर्न व्यवसायीले झन्झट र शास्ति खेप्नु परेको छ।
नेपाल सरकारले एकपटक सम्पूर्ण निर्माण व्यवसायीहरूलाई सुविधा दिने, जुनसुकै कारणले काम चाहिँ हिजोको दिनमा भएन, त्यो कुराहरूमा सरकारको कति दोष, व्यवसायको कति दोष, अन्य कारणहरूको के दोष भन्ने कुरालाई चाहिँ को पछाडि नगरिकन एकपटकलाई सबैलाई मौका दिने र यो मौका चाहिँ म्याद थप गर्ने बिना हर्जाना नै हो भन्ने कुरामा अर्थमन्त्रीज्यू पनि कन्भिन्स हुनुहुन्छ, भौतिक पूर्वाधार मन्त्रीज्यू पनि कन्भिन्स हुनुहुन्छ, प्रधानमन्त्रीज्यू पनि कन्भिन्स हुनुहुन्छ। तर त्यो कुरा ब्ल्याक एन्ड व्हाइटमा नआएसम्म हामीले त्यो गर्न सक्दैनौँ भनेर अहिले सचिवजीहरू भन्नुहुन्छ।
निर्माण व्यवसायीहरूले म्याद थप सँगसँगै पछिल्लो समय अर्को नयाँ समस्या पनि भोग्नु र झेल्नु परेको छ। त्यो भनेको बैंक क्रेडिट लाइनको समस्या हो। यस खाले समस्या विकराल बन्दै गएमा विभिन्न निकायहरूबाट आह्वान भएका बोलपत्रहरूमा निर्माण व्यवसायीहरू भाग लिनबाट वञ्चित भएका छन्।
यो म्याद थप सँगसँगै अहिले अर्को एउटा बृहत समस्या निर्माण व्यवसायलाई के आएको छ भन्दाखेरि अहिले क्रेडिट लाइनले गर्दाखेरि हामीले निर्माण कार्यहरूमा भाग लिनै पाएको छैनौँ। अहिले हरेक टेन्डरमा क्रेडिट लाइन मागिएको हुन्छ, तर त्यो क्रेडिट लाइनको लागि हामीले ब्याङ्कमा गयौँ भने ब्याङ्कले के गर्छ भन्दाखेरि हामीले टेन्डर हाल्दाको बखतमै वार्षिक 0.6% दरले त्यो मागिएको क्रेडिट लाइनको कमिसन बुझाउनुपर्छ। त्यसले गर्दा एउटा 50 करोडको काममा लगभग 18 लाख रुपियाँ कमिसन तिर्नुपर्ने हुन्छ। त्यो टेन्डर आफूलाई पर्छ पर्दैन भन्ने कुरा स्योर हुँदैन।
म्याद थप र बैंक क्रेडिट लाइनको समस्याका विषयमा निर्माण व्यवसायीहरूले सरकारवाला निकायका प्रतिनिधिहरूलाई समस्या सुल्झाइदिन आग्रह गरिरहेका छन्। क्रेडिट लाइनका विषयमा देखिएको समस्या हल गर्नुपर्ने सहरी विकास मन्त्रालयका सचिव मधुसूदन अधिकारी बताउनुहुन्छ।
यसमा अलिकति समस्या रहेछ, यसमा हामी छलफलमा पनि ल्यायौँ। यसमा के समस्या रहेछ भन्दाखेरि अब क्रेडिट लाइन दिँदाखेरि अब जुन पिपिएमले जुन फर्म्याटमा तयार गरेको छ त्यो फर्म्याट अनुसार लागू हुने कानुनमा व्यवस्था भयो। पिपिएमले बनाएको फर्म्याट अनुसार दिनलाई ब्याङ्कलाई चाहिँ त्यही किसिमको चाहिँ एसुरेन्स चाहिने, त्यही भएर उनीहरूले चाहिँ चार्ज पनि हाई लिने गरे। चार्ज हाई भइसकेपछि अब व्यवसाय त मर्का पऱ्यो नि त। राज्यले त व्यवसायीलाई मर्का पार्ने उद्देश्य त होइन त, व्यवसायीले निर्माण गरिदिएपछि सम्पन्नता हुने त हो नि, समृद्धि आउने त हो नि। व्यवसायी त हाम्रो त के अरे प्रतिस्पर्धी प्रतिद्वन्द्वी केही त होइन नि, उनी त हाम्रो पूरक न हुन्। तर गभर्मेन्टले तिनीहरूलाई फेसिलिटेसन पनि गर्नुपर्छ।
म्याद थपको निर्णयपछि अधुरा निर्माण आयोजना बनाउन अघि बढेका निर्माण व्यवसायी म्याद थप नहुँदा प्रताडित बनेका छन्। म्याद थपको निर्णय कि कार्यान्वयन गर्नुपर्ने होइन भने पुनः सार्वजनिक खरिद नियमावली संशोधन हुनुपर्ने नेपाल निर्माण व्यवसायी महासङ्घका अध्यक्ष रवि सिंह बताउनुहुन्छ।
भर्सक यो आठौँ संशोधनकै कुनै बुँदामा टेकेर हर्जाना नलाइकन म्याद थप हुने व्यवस्था होस् भन्ने हाम्रो चाहना छ। होइन भने पुनः फेरि अर्को एउटा संशोधन गरेर विकासे अड्डाका सचिवजीहरूलाई, विकासे मन्त्रालयका सचिवज्यू, डिजीहरू, उहाँहरू सबैलाई विश्वासमा लिएर यो म्याद थपको वातावरण खुलाइदिनुपर्छ।
महासङ्घका अध्यक्ष रवि सिंहले यसो भनिरहँदा म्याद थपको निर्णयले समग्रमा सरकारलाई नै फाइदा पुग्ने र कार्यान्वयन गर्नुपर्ने सहरी विकास मन्त्रालयका सचिव मधुसूदन अधिकारीको भनाइ छ।
गभर्मेन्टले सबै स्टेक होल्डरहरूसँग छलफल गरेर ऐन नियम ल्याएर गभर्मेन्टले गर्न खोजेको त कन्ड्युसिभ इन्भाइरोमेन्ट बनाउन खोजेको हुन, रेगुलेसन गर्न खोजेको हुन, नियन्त्रण गर्न खोजेको होइन, कसैलाई निषेध गर्न खोजेको पनि होइन। त्यसो भएको हुनाले यसलाई के रूपमा निर्माण व्यवसाय साथीहरूलाई लिन म अनुरोध गर्छु भने यो चाहिँ गभर्मेन्टले एकदमै चाहिँ के अरे सकारात्मक ढङ्गले व्यवसायको पनि हित हुने, राज्यको हित हुने मोडलबाट कानुनहरू बनाउँछ र उहाँहरूको चाहिँ इनपुट हामीले लिन्छौँ।
परियोजनाहरूलाई आर्थिक भार नपर्ने भने झैँ निर्माण व्यवसायीलाई पनि बिना जरिवाना म्याद थप गर्न विकासे मन्त्रालयका निकायले आलटाल गरिरहेका छन्, जसले गर्दा विकास निर्माण कार्य प्रभावित भएको छ। यस्तै समस्यामा अल्झिरहने हो भने मुलुकले फड्को मार्न नसक्ने निर्माण व्यवसायीहरू बताउँछन्।
अहिले व्यवसायीहरू बडा आतङ्कित, बडा तरङ्गित भएको अवस्था छ। म्याद थपको सन्दर्भमा जो आठौँ संशोधनपछि धेरै व्यवसायीहरूले धेरै आशा गरेका थिए, त्यो अनुसार चाहिँ यो काम अगाडि बढ्न सकेन। यसमा विभिन्न खेलहरू भएका छन्। म्याद थपको लागि जुन ढङ्गले चाहिँ सोचिएको थियो, व्यवसायीहरूले आठौँ संशोधन स्वागतयोग्य भन्ने हिसाबले पनि केही ठाउँमा आयो, तथापि पनि त्यसको मूल मर्म अनुसार चाहिँ अहिले त्यो काम भइरहेको छैन। म्याद थपलाई विभिन्न आनाकानी गर्दै हजारौँ कन्ट्र्याक्टरहरूको फाइलहरू रोकिएको छ।
पेमेन्टहरू रोकिएका छन्। यसले गर्दाखेरि व्यवसायीहरू चाहिँ धाराशायी हुने, सडकमै जाने अवस्था चाहिँ सिर्जना भएको छ।
सार्वजनिक खरिद नियमावलीको सातौं संशोधनमा रहेका नियतवश कमजोरी सच्याउँदै सरकारले आठौं संशोधन गरे पनि यो संशोधनपछि पनि निर्माण व्यवसायीले कठिनाई खेपिरहेका छन्।
म्याद थप छैन, गरेको कामको भुक्तानी पाउने हो कि होइन, अहिले पहिले गरेको कामहरूको भुक्तानी पाएको छैन। साथीहरू बैंकको लोनले प्रतापित भएका छन्, लेबर सामानहरूको सप्लायरहरूको पेमेन्ट दिन नसकेर छटपट्टि रहनु परेको अवस्था छ।
सरकारले यस विषयमा ध्यान नदिने र सुनवाई नगर्ने हो भने विकास निर्माणका कार्य प्रभावित हुने निश्चित छ। तसर्थ निजी क्षेत्र र कर्मचारीलाई साथमा लिएर अघि बढ्नुको विकल्प छैन।
मुलुकमा पूर्वाधारको विकास कसरी हुने, कसरी मुलुकलाई समृद्ध बनाउने, कसरी मुलुकको चाहिँ जनतालाई सुखी बनाउने भन्ने कुरा चाहिँ क्वेसन मार्क भएको छ। यो कुरामा अब सम्माननीय प्रधानमन्त्रीज्यू पनि गम्भीर हुनु पर्यो र उहाँले कुशल नेतृत्व लिएर यी सबै कुराहरूको निराकरण दिएर यसमा चाहिँ टाइम बाइङ गर्ने होइन कि यसमा विश्वास लिनु पर्यो। निजी क्षेत्रलाई पनि सरकारले विश्वास गर्नु पर्यो, कर्मचारी तन्त्रलाई पनि विश्वास गर्नु पर्यो, सबैलाई विश्वासमा लिएर कामलाई चाहिँ निकास दिनु पर्यो। र सँगसँगै यदि कसैले त्यसमा हर्डल आउँछ, त्यसमा कुनै व्यवधान दिन्छ भने त्यसलाई तुरुन्त कारवाही गर्नु पर्यो। त्यसमा कुनै कन्जुस्याइँ गर्नु भएन। त्यसमा चाहे कर्मचारी होस्, चाहे कुनै मान्य मन्त्री होस् या कुनै व्यवसायी होस्।
सार्वजनिक खरिद नियमावली छैटौं र सातौं संशोधनमा राष्ट्रको मूल कानुनसँग बाजिने प्रावधानहरू आएको भन्दै निर्माण क्षेत्रबाट चर्को आलोचना भएपछि आठौं संशोधन आएको थियो। आठौं संशोधन नियमावलीमा राखिएका प्रावधान निकै सकारात्मक भए पनि ती प्रावधानमा राखिएको म्याद थपको व्यवस्था कार्यान्वयन गर्न कर्मचारीले अटेर गरेका छन्। यस विषयमा सरकारवाला निकायको ध्यान जानु जरुरी छ। नेपाल निर्माण व्यवसायी महासंघ अनामनगर काठमाडौँको राष्ट्रिय निर्माण दिवस 2076 एफक्यान एक्सलेन्स अवार्डको अत्यन्त जरुरी सूचना। राष्ट्रिय निर्माण दिवसको अवसरमा सदाझैँ यस महासंघबाट आयोजना गरिने एफक्यान एक्सलेन्स अवार्ड समारोह आगामी मङ्सिर महिनाको तेस्रो हप्ता हुन गइरहेको बेहोरा सम्बन्धित प्रदेश निर्माण व्यवसायी महासंघहरू तथा जिल्ला निर्माण व्यवसायी सङ्घहरू, एसोसिएट सदस्यहरू, वस्तुगत सङ्घ सदस्यहरू र सम्पूर्ण निर्माण व्यवसायीहरूलाई सहर्ष जानकारी गराउँदै उक्त कार्यक्रममा निम्न बमोजिमका विधाहरूमा अवार्ड प्रदान गरिने हुँदा इच्छुक सदस्यहरूले तोकिएको फारम भरी असोज 15 गतेभित्र महासंघ सचिवालयमा प्राप्त हुने गरी निवेदन दिन सकिने बेहोरा जानकारीका लागि यो सूचना प्रसारण गरिएको छ। फारम महासंघको वेबसाइट www.fcan.org.np बाट डाउनलोड गर्न सकिनेछ। प्रतिस्पर्धाका विधाहरू: उत्कृष्ट प्रदेश निर्माण व्यवसायी महासंघ, उत्कृष्ट हिमाल पहाड तराई जिल्ला निर्माण व्यवसायी सङ्घ, उत्कृष्ट प्रदेशगत घ वर्ग निर्माण कम्पनी, उत्कृष्ट घ वर्ग निर्माण कम्पनी, उत्कृष्ट प्रदेशगत ग वर्ग निर्माण कम्पनी, उत्कृष्ट ग वर्ग निर्माण कम्पनी, उत्कृष्ट ख वर्ग निर्माण कम्पनी, उत्कृष्ट क वर्ग निर्माण कम्पनी, विदेशमा निर्माण कार्य गर्ने उत्कृष्ट नेपाली निर्माण कम्पनी, इन्जिनियरिङ विषयको स्नातक तहमा उत्कृष्ट अङ्क ल्याउने निर्माण व्यवसायीका छोराछोरी मध्ये एक। मनोनयनका विधाहरू: महासंघ गौरव सम्मान, विदेशमा गई उल्लेखनीय कार्य गरेको नेपाली मूलको व्यक्ति कम्पनी सम्मान, निर्माण व्यवसायमा उदाहरणीय कार्य गरेको व्यक्ति कम्पनी सम्मान, निर्माण व्यवसायमा उदाहरणीय कार्य गरेको महिला सम्मान, उत्कृष्ट परामर्शदात्री कम्पनी सम्मान, उत्कृष्ट निर्माण मैत्री इन्जिनियर सम्मान, उत्कृष्ट सहयोगी टेलिभिजन, दैनिक खबर पत्रिका, रेडियो, अनलाइन र प्रायोजक सम्मान। यस सम्बन्धी विस्तृत जानकारीका लागि सबै सदस्यहरूलाई पत्र पठाइसकेको छ। कुनै कारणवश पत्र प्राप्त नभएको भए यसै सूचनालाई आधार मानी उपरोक्त बमोजिम गर्न गराउनु हुन सम्बन्धित सबै प्रदेश महासंघहरू, जिल्ला सङ्घहरू तथा एसोसिएट सदस्यज्यूहरू र वस्तुगत सङ्घ सदस्यहरूलाई अनुरोध गरिन्छ। रोशन दाहाल, महासचिव, नेपाल निर्माण व्यवसायी महासंघ।
दर्शकवृन्द, तमाम विकास निर्माण कार्यको जिम्मा लिएका र लिने व्यवसायीहरूले निर्माणको काम गर्दा अनेकौं व्यवधान खेप्नु परेको छ। प्रदेश 5 का निर्माण व्यवसायीले व्यवसाय सञ्चालन गरिरहँदा कस्ता समस्या र चुनौती भोग्नु परेको छ त? हेरौँ यो अर्को विशेष रिपोर्ट।
सरकारले कुनै पनि योजनाको ठेक्का दिँदा त्यससँग सम्बन्धित कुनै पनि पूर्व तयारी नगर्ने पुरानो रोग नै हो। राजनीतिक हिसाबमा पनि नामकै लागि हतारमा शिलान्यास गर्ने परिपाटीका कारण जनताको नजरमा निर्माण व्यवसायी नै दोषी हुने गरेका छन्। हचुवाको भरमा काम गर्दा धेरै समस्या आइपर्ने र आफूहरूको नै बदनाम हुने गरेको भन्दै 5 नम्बर प्रदेशका निर्माण व्यवसायीहरूको दुखेसो छ।
ठुलो प्रोजेक्टहरूको कस्तो छ भन्दाखेरि हजुरको ठेक्का लगाइदिइहाल्ने हैन, नेताले पुल कहीँ शिलान्यास गर्नु पर्यो, मेरो चाहिँ नाम आउनुको लागि भनेर चाहिँ पुलको शिलान्यास गरिदिइहाल्ने, बजेट नहुने। अब कतिपय ठाउँको चाहिँ नि मुआब्जाको समस्या हुन्छ हेर्नुहोस्, कतिपय ठाउँको चाहिँ नि बाटोघाटोको चाहिँ नि बाटो बनाउने भनेर चाहिँ नि गरिदियो, अब उतातिर जनताले चाहिँ नि आफ्नो बाटो के अरे घर परिरहेको हुन्छ, फलाना परिरहेको हुन्छ, अब बिजुली पोल खानेपानीको धेरै समस्याहरू छ। त्यो सबै कुराहरू चाहिँ नि क्लियर नगरिकन चाहिँ ठेक्का लगाइदिने, काम गरिदिने। अब ठेक्का लगाइसकेपछि त्यो सबै क्लियर हुनु पऱ्यो नि त बाटो बनाउनलाई। बाटो सबै क्लियर नभइकन निर्माण व्यवसायले कहाँबाट गर्ने? अब सबभन्दा मेन कुरा घर कसैको जनताहरूको घर परिरहेको हुन्छ, अनि गएर चाहिँ अदालतमा चाहिँ गएर मुद्दा हालिदिने, त्यसको स्टे अर्डर आउँछ अनि कुर्नुपर्ने हुन्छ। ती सबै कुराहरू जनताले बुझ्दैनन्। खालि ठेक्कादारले मात्र जिम्मेवारी हो भनेर त भएन, त्यसको जिम्मेवारी त राज्यले लिनु पर्यो।
अर्कोतर्फ सीमित व्यवसायीले समयमा काम सम्पन्न नगर्दा समग्र व्यवसाय नै यसको चपेटामा पर्ने गरेको यथार्थता हो। व्यवसायीहरू आफै पनि काम नगर्ने व्यवसायीलाई कारबाही गर्ने कुरामा सहमत छन्, तर निर्माण व्यवसायीहरूले समयमा नै काम सम्पन्न गरेनन् भनेर सरकारले भनिरहँदा आयोजनाको म्याद थप्ने र निरीक्षण गर्ने सरकारी निकायको कति प्रतिशत दोष छ त्यसको मूल्याङ्कन गर्न पनि जरुरी ठान्छन् निर्माण व्यवसायीहरू।
हामी पनि स्थानीय पनि हामी भन्छौँ, तपाईँले कुन निर्माण व्यवसायलाई अहिलेसम्म कारवाही गर्नुभएको छ र निर्माण व्यवसायले गलत गर्यो भन्नुहुन्छ? हामी भन्छौँ बरु यहाँहरूबाट राज्यबाट गलत भएको छ। हामी निर्माण व्यवसाय साथीहरूले चाहिँ कसैले पनि गलत गरेको छ भने हामी त्यसको पक्षधर पनि होइन, हामी उनीहरूलाई चाहिँ बचाउने पक्षमा पनि छैनौँ। तर यो निर्माण व्यवसायले गलत गर्यो भनेर चाहिँ अहिलेसम्म चाहिँ ब्ल्याक लिस्ट चाहिँ कुन अफिसले चाहिँ सूचना प्रकाशित गरेको छ? अब अहिले आएर चाहिँ केही सामान्य चाहिँ नि अब त्यो दसौँ वर्ष लागेका प्रोजेक्टहरूमा चाहिँ अलिकता चाहिँ तागेता भएको छ होइन भने त म्याद थप गर्ने उहाँ सरकारी निकाय, हेर्ने निकाय उहाँहरू, इन्जिनियर उहाँहरू, सारा टेक्निसियन उहाँहरूको छ। अनि दोष जति निर्माण व्यवसायलाई मात्र लगाएर त एकपक्षीय चाहिँ दोषारोपण गरेर त भएन।
विकासका काममा स्थानीयको अपनत्व होस् र प्रत्यक्ष निगरानी रहोस् भनेर उपभोक्तालाई जिम्मेवारी दिने पनि गरिएको छ। तर निर्माण व्यवसायीहरू इमान्दार हुँदा हुँदै पनि उपभोक्ता मार्फत गरेका कामहरू गुणस्तर नभइदिँदा त्यसको दोष समेत निर्माण व्यवसायीहरूलाई नै पर्ने गरेको छ।
अब गभर्मेन्टले उपभोक्ता समिति भनेछ। उपभोक्ता समिति भनेको के भन्दाखेरि सरकारका भाती सङ्गठन पाल्ने, राम्ररी काम पनि भएको छैनन्। निर्माण व्यवसायले गरेको जुन उसले आफ्नो टेन्डर अन्तर्गत काम गर्छ, उसमा हेर्ने तपाईँको सम्पूर्ण निकाय हुन्छ, गभर्मेन्ट हुन्छ, अख्तियार हुन्छ। तर अहिले जति पनि यहाँ रूपन्देहीमा हजुरको यो उपभोक्ता समिति मार्फत काम भएको छन्, गुणस्तरहीन काम भएका छन् र कतिपय ठाउँमा त अख्तियारले फाइलहरू लिएर जाने त्यो सुरुवात पनि भएको छ। त्यहाँ गयो, अब नेताजी मिलिदिएका हुन्छन्, बाहिर देखावटी बुझाइयो। उपभोक्ता समितिले गरेर त्यहाँ उनीहरूको 1 रुपियाँ लागत हुँदैन। उपभोक्ता समितिले काम गर्दाखेरि 15% उपभोक्ता समितिले लगाउने, 25% लगाउने जुन भनेको हुन्छ, उनीहरूले 1 रुपियाँ लगाउँदैनन्, काम लिन्छन् र उनीहरूले आफूले पनि गर्दैनन्। उपभोक्ता समितिले त मिसिन नलाग्ने सामान के अरे कार्यहरू न गर्ने हो, जहाँ मिसिन प्रयोग हुँदैन त्यस्तोमा मेन पावरहरूले काम गर्ने, जनश्रमदान उनीहरूले दिने, मेटेरियल चाहिँ नि यताबाट सामानहरू उपलब्ध गराएर काम गर्नेलाई उपभोक्ता समितिको वास्तविक त्यसको होइन परिभाषा चाहिँ नि त्यो हो। त्यसको जस्ट अपोजिट छ, जहाँ मेसिनै मेसिन हजुरको पिच गर्दाखेरि रोलर लायो होइन, एक्सकाभेटर लायो, सबै चिज मेसिनै मेसिनबाट काम गराएर पनि त्यो उपभोक्ता समिति भनेर त्यो खालि त्यो आधा पनि काम नगरिकन उनीहरूले पैसा निकालेका छन्। अब बिचरा सब वर्षीयहरू हुन्छन्, गाउँतिर गएका हुन्छन्, हेरिदिन्छन्, बिल बनाइदिनु पर्यो। अब नेताजी हो, काम उनीहरूको अनुसारले त्यहाँ बिल उठाइदिएन भने सरुवा हुन्छ। उपभोक्ता समितिबाट त धेरै गुणस्तरहीन काम भन्ने मात्रै बाहिर देखावटी मात्रै हो।
प्रदेश नम्बर 5 को रूपन्देही जिल्लामा नै हेर्ने हो भने भैरवा लुम्बिनी सडक खण्डलाई पर्यटकीय दृष्टिकोणबाट समेत महत्त्वपूर्ण मानिन्छ। रूपन्देही जिल्लाको निर्माणको कामलाई हेर्ने हो भने अत्यन्तै सन्तोषजनक रहेको देखिन्छ। तर सीमित व्यवसायीहरूको लापरवाहीका कारण उक्त सडकका केही खण्ड बेवारिसी अवस्थामा रहेको छ। स्थानीय आयोजनालाई स्थानीय व्यवसायीकै जिम्मामा दिनुपर्ने व्यवसायीको माग सम्बोधन नहुँदा आज यो समस्या आएको व्यवसायीहरूको गुनासो छ।
हाम्रो लोकल साथीहरूको चाहिँ एउटा कुरा के छ भन्दाखेरि उहाँहरूले गरेका कुराहरू कामहरू चाहिँ एकदम फास्ट, आफ्नो सजिलो आफ्नो समयमा भएको हामीले पाएका छौँ। अब यही तपाईँको भैरादेखि लिएर चाहिँ हजुरको लुम्बिनीको चाहिँ 5वटा पुल चाहिँ बन्यो। 5वटा पुलमा पनि हाम्रो लोकल अग्रज दाजुहरूले चाहिँ लिनुभएको थियो। यहाँको एउटा बाबुल निर्माण सेवा, एउटा अर्घाँची निर्माण सेवा, एउटा चाहिँ दया निर्माण सेवा, हाम्रो यहाँको लोकल अग्रज दाजुहरू हुनुहुन्छ। उहाँहरूले 3 वर्ष अगाडि पुल भ्याउनु भयो। तर त्यही विडम्बना हाम्रै अग्रज दाजु चाहिँ अब नेपालका चाहिँ ठुलो व्यवसायी भनौँ पप्पु कन्स्ट्रक्सनले चाहिँ दुईवटा पुल चाहिँ नभ्याएर चाहिँ लथालिङ्ग परेर बसिएको छ। त्यसले गर्दाखेरि अब त्यहाँ 6 लेनको 4 लेनको बाटोमा पनि समस्या भइरहेको छ। त्यो त्यति कारणले गर्दाखेरि अब लुम्बिनी जाने पर्यटनदेखि लिएर धुलाम्य भएर बस्नुपर्ने स्थिति पनि आइरहेको छ। अनि त्यसको दोष त आखिर घुमाएर त हामी निर्माण स्वतः 17,000 निर्माण व्यवसायले नै पर्ने हो।
सरकारले सुखी नेपाली समृद्ध नेपालको नारा लगाइरहँदा देशका कुना कुनामा निर्माणका काम र ठूला ठूला भौतिक संरचनाहरूको निर्माण हुनुपर्ने हो। तर सरकारले आर्थिक वर्षको अन्ततिर मात्र आयोजनाका लागि बोलपत्र आह्वान गर्दा एकातिर समयमा काम सम्पन्न नभएको पाइन्छ भने अर्कोतिर गुणस्तरहीन काम भइरहेको देख्न सकिन्छ।
सरकारको कमीले गर्दाखेरि हजुरको 4 तल्ला बिल्डिङ बनाउन छ, जेठमा सूचना निकालेर असारमा फाइनल गर्नुपर्छ भनेर अहिलेसम्म कोही निस्किएछ तपाईँले? ठुल्ठुलो प्रोजेक्ट कोही पनि निस्किएको छैन। भदौ असोजभित्र सबै प्रोजेक्टहरू निस्किन पर्यो, तब न त्यो सालभित्र बल्ल खर्च हुन्छ कामहरू। चैतमा, वैशाखमा, जेठमा, यहाँ जेठको लास्टसम्म हजुरको निकालेर पनि के अरे असार महान्तसम्ममा सम्पन्न गर्नुपर्ने छ भनेर कति त्यो पनि फ्रिज भएर गएका छन्।
रूपन्देही जिल्लाका हरेक स्थानीय तहहरूमा स्थानीय निर्माण व्यवसायीहरूले गरेका कामहरू समयमा नै र गुणस्तरयुक्त भएका छन्। जनप्रतिनिधिहरू पनि समन्वयात्मक भूमिकामा रहेकाले यो सम्भव भएको मान्न सकिन्छ।
ए क्लासको पनि हुनुहुन्छ, बी क्लासका पनि हुनुहुन्छ, सिडी गरेर हुनुहुन्छ, त्यसमा विवाद छैन। किन भन्दा सबै साथीहरू हुनुहुन्छ र लगभग लगभग धेरै साथीहरूबाट पोजिटिभ काम भएको छ। एक आधा कतै चाहिने समस्या हुनसक्छ, सक्दैन भन्दिनँ, तर त्यसलाई पनि हामी चाहिने त्यो हिसाबले डिलिङ गरेर त्यस्तो कामलाई पनि हामी चाहिने भनौँ न पार लगाइरहेछौँ र हातैमालो गरेर हामी अगाडि बढिरहेछौँ। निर्माण व्यवसाय
रूपन्देहीको विकास गर्न यहीँका निर्माण व्यवसायी सक्षम छन्?
लगभग लगभग चाहिने हजुरको चाहिने यहाँ पनि छन्, नभएको होइन, साथीहरू चाहिने अत्यन्त चाहिने संवेदनशील साथीहरू हुनुहुन्छ। उहाँहरूसँग स्रोत साधन पनि छ, इक्विपमेन्टहरू छन् र उहाँहरूले वास्तवमा यो चाहिने जिल्लामा धेरै कामहरू त यहीँका साथीहरूबाट भएको छ। बाहिरी कामबाट अलिकति चाहिँ एडिबीको काम हो, बाँकी अरू कामहरू हेर्दा अब जस्तो हजुरको यो गेटकै काम हेरौँ होइन, अरू अरू कामहरू पनि अब यहीँको लोकल साथीहरूले गर्नुभएको छ।
निर्माण ढिलो हुनुमा र समयमै नसकिनुमा व्यवसायी मात्र होइन, अन्य पक्ष पनि दोषी छन्। काम गर्ने वातावरण हुँदा व्यवसायीले तोकिएको समय अगावै पनि निर्माणका काम सम्पन्न गरेका छन्। गुणस्तरीय र समयमा नै काम सम्पन्न गर्ने व्यवसायीको मूल्याङ्कन सम्बन्धित पक्षबाट हुनु जरुरी छ। साथै स्थानीय विकास निर्माणका काममा स्थानीय व्यवसायीहरूलाई नै प्राथमिकता दिन सके निर्माण क्षेत्रमा देखिएका समस्याहरू केही हदसम्म कम हुने थिए कि। कार्यक्रम निर्माण सरोकारका लागि क्यामेरामा हर्कराज घलान र सन्तोष चन्दका साथमा कृष्ण उप्रेतीको रिपोर्ट।
दर्शकवृन्द, निर्माण क्षेत्रको विषयवस्तु उठान गर्ने यो कार्यक्रममा तपाईहरूका पनि यस्ता मुद्दाहरू छन् भने हामीलाई जानकारी गराउन सक्नुहुनेछ। कार्यक्रममा तपाईहरूका सल्लाह, सुझाव र विचारको हामी सधैँ कदर गर्नेछौँ। यो कार्यक्रम तपाईहरूले हाम्रो युट्युब च्यानलमा पनि हेर्न सक्नुहुनेछ। हामी अर्को बिहिबार निर्माण क्षेत्रमा भएका नयाँ गतिविधि, विषय र प्रसङ्गहरूसहित उपस्थित हुने नै छौँ। हवस् त, आजको कार्यक्रमबाट सम्पूर्ण निर्माण सरोकार टिमलाई आज्ञा दिनुहोस्। नमस्ते।